सम्पूर्ण दर्शकहरूलाई जय मसीह। म नेपाल क्रिस्चियन समाज र समुदायको प्रतिनिधित्व गर्दै यो अन्तरधार्मिक राष्ट्रिय गोलमेच सम्मेलन 2082 पूर्व निर्धारित कार्यक्रम अनुसार भाद्र 23 गते हामीले उद्घाटन समारोह गरिरहेका थियौँ र त्यसै दिनबाट सुरु भएको 23 र 24मा नेपालमा जुन जेन जी आन्दोलनद्वारा पूर्ववर्ती सरकार पदच्युत भई फेरि नयाँ सरकार गठन भएको र देशमा अहिले पनि सङ्कटको अवस्था, शोकको अवस्था र अहिले नयाँ सरकार वर्तमान नेपाल सरकारले यो शोकको घडीमा जेन जीको आन्दोलनमा भएको शहादत प्राप्त गरेका जति पनि युवा भाइ बहिनीहरू थिए उनीहरूको सम्झनामा राष्ट्रव्यापी बिदा र शोक मनाइरहेको अवस्थामा हाम्रो पूर्व निर्धारित कार्यक्रम अनुसार यो अन्तरधार्मिक राष्ट्रिय गोलमेच सम्मेलनको आज चाहिँ काठमाडौँ घोषणा सभा हुनुपर्ने थियो, तर पनि यो शोक देशले नै शोक मनाइरहेको बेलामा हामीले यसलाई स्थगन गरेर आज चाहिँ हामी पनि यो शोक सभामा सरिक भएका छौँ र हामी सम्पूर्ण नेपाली क्रिस्चियन समुदायको तर्फबाट सम्पूर्ण जेन जी युवाहरू जसले आफ्नो ज्यान गुमाउनु भयो उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै अनि शोक सन्तप्त परिवारप्रति ईश्वरले सान्त्वना दिनुभएको होस्, कृपा दिनुभएको होस् भन्दै घाइतेहरू सबैलाई शीघ्र स्वास्थ्य लाभको निम्ति हामी सर्वशक्तिमान परमेश्वर र उहाँका प्रिय पुत्र येशू ख्रीष्टको नाममा प्रार्थना गर्दै र फेरि यो कार्यक्रम हामी उपयुक्त अनुकूल समयमा गर्ने प्रतिबद्धताका साथ आज यो शोक सन्तप्तमा हामी सबै धार्मिक समुदायहरू सहभागी भएको कुरा जानकारी गराउँदै सम्पूर्ण देशमा शान्ति, सुशासन र धार्मिकताले राज्य गरोस् भन्ने कामना र प्रार्थना गर्न चाहन्छु। धन्यवाद। जय मसीह।
यो बहाई प्रार्थना म पढ्न चाहन्छु। मृतकको लागि यो प्रार्थना छ। हे मेरा ईश्वर, हे तिमी जसले पापहरूलाई क्षमा गर्दछौ, उपहारहरूको वृष्टि गर्दछौ अनि पीडाहरूको हरण गर्दछौ, म विनम्र प्रार्थना गर्दछु कि जसले शारीरिक चोलालाई छाडेर आध्यात्मिक संसारमा प्रवेश गरेको छ उसका पापहरूलाई क्षमा गरिदेऊ। हे मेरा प्रभु, अपराधहरूबाट उनीहरूलाई शुद्ध गराइदेऊ, उनीहरूका दुःखहरूलाई नाश गरिदेऊ, उनीहरूको अन्धकारलाई प्रकाशमा परिणत गरिदेऊ, उनीहरूलाई आनन्द वाटिकामा प्रवेश गराऊ, अति पवित्र जलद्वारा उनीहरूलाई चोख्याऊ र सर्वोच्च शिखर स्थित तिम्रो गौरवको दर्शन गराऊ।
वाणी गुरु नानकजीको वाणीमा गुरुले भन्नुहुन्छ, जग रचना सब झूठ है जान ले हो रे मीत, कहे नानक थिर ना रहे ज्यों बालू की भीत। राम गयो रावण गयो जाको बहु परवार, कहो नानक थिर किछ नहीं सुपने ज्यों संसार। चिंता ताकी कीजिए जो अनहोनी होए, यह मार्ग संसार को नानक थिर नहीं कोए। जो उपजो सो विनस है परो आज के काल, नानक हरि गुण गाए ले छाड़ सके। गुरुले भन्नुभएको त त्यही हो, जिस नाल जोर न चले हले की अरदास। यो समयको हामीले मुकाबला गर्न सक्दैनौँ, यो किनकि यो एकदम दुःखदायी घटना, यति ठुलो घटना भयो जसको मुकाबला कसैले हामीले गर्न सकेनौँ र उहाँहरू बिछोडा दिएर जानुभयो। हामीले प्रार्थना नै हो गर्ने हो, त्यहाँभन्दा हामीले अरू गर्न सक्ने केही उपाय छैन। त्यसो भएको कारणले सबैले हामीले मिलेर प्रार्थना गरौँ। म पनि गुरु नानकजीको, म ईश्वर परमात्माको चरणमा, अल्लाह तालाको चरणमा, खुदाको गडको चरणमा चाहिँ म प्रार्थना गर्छु। हे परमात्मा, हामीदेखि बिछोड भएर जानुभएका भाइ बहिनीहरूलाई आफ्नो चरणमा निवास दिनुहोला, भुल गल्तीलाई बक्सिदिनुहोला। हामीमा चाहिँ एकताबद्ध हाम्रो मनमा प्रेम जागोस्। त्यसप्रति उहाँहरूले चाहिँ दिएको श्रद्धान जो उहाँहरूले चाहिँ शहीदी दिनुभयो, हामी त्यसको केही मूल्य चुकाउन सकौँ। हामी सबै एक ठाउँमा उभिएर हाम्रो देश बनाऊँ, सबै मिलेर ईश्वरको गुणगान गरौँ।
मृतात्माहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ र शोक सन्तप्त सपरिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्दछौँ। अब सम्पूर्ण कुराहरू कबीरलाई नै हामी प्रार्थना गर्दछौँ कि देशमा शान्ति छाओस्, होइन, सबैलाई सहन सक्ने क्षमता प्रदान गरौँ। यति नै भने मैले सहायता।
जतिजनाले आफ्नो लाइफ सेक्रिफाइस गर्नुभयो, साँच्चै नै उहाँहरूको यो वेस्ट नहोस् र भोलिको नेपाल फेरि साँच्चै करप्सन फ्री र।
र करप्सन फ्रीको साथसाथ पिस प्रस्परस, सबै धर्मावलम्बीहरूले एकअर्कासँग मिलेर बस्ने र राज्यले कुनै पनि धर्मलाई सबैलाई एक नजरले हेर्ने त्यो पिसफुल र प्रस्परस नेपाल होस् भन्दै उहाँहरूलाई प्रेयरको साथ म यो छोटो मन्तव्य प्रेयर फिनिस गर्दैछु। Thank you.
शोक अवस्थामा छौँ र आफ्नो तर्फबाट दुःख र शोक प्रकट गर्छौँ र हामी चाहिँ अल्लाहबाट, ईश्वरबाट यो प्रार्थना गर्छौँ कि हाम्रो देश चाहिँ यस्तो दुर्घटनाबाट जोगियोस् र अघि चाहिँ हाम्रो देशमा चाहिँ शान्ति र सुव्यवस्था प्राप्त होस्। हामी।